नेपालको पर्यटकीय राजधानी भनेर चिनिने पोखरा सहरमा पनि केबल कारको लगभग लगभग निर्माण कार्यहरू सम्पन्न भइसकेको छ, जसको नाम चाहिँ अन्नपूर्ण केबल कार राखिएको छ। यो केबल कारबाट चाहिँ पोखराको सेती बगरबाट सारङकोट सजिलै 9 मिनटमा पुग्न सकिन्छ। आजको यो भिडियोमा चाहिँ हामीहरू सोही अन्नपूर्ण केबल कार स्टेसनको भिजिट गर्न जाँदछौँ है त। अन्नपूर्ण केबल कार स्टेसनमा पुग्नलाई चाहिँ पोखराको लेक साइडमा रहेको हलन चोकबाट राइट लिएर पामेत जाने साइडतिर लाग्नुपर्ने हुन्छ र करिब करिब 10 मिनटको राइडपछि हामीहरू सेती बगरमा पुग्न सक्छौँ। सेती बगरमा पुगिसकेपछि चाहिँ केबल कार जाने एउटा उकालो बाटो आउँछ अनि केही मिनटको उकालो बाटोपछि चाहिँ हामीहरू we can reach the entry gate of the Annapurna cable car station. Right now I'm here at Annapurna cable car station है। कोभिडको पिरियड छ, त्यही भएर मास्क त लगाउनै पर्यो, आफू पनि सेफ हौ, अरूलाई पनि सेफ राखौँ होइन। त्यही हो, भर्खर यहाँ अन्नपूर्ण स्टेसन आइसकेको छ। अब यो खोलेको भर्खर भर्खर 1 विक भयो। अब यहाँभित्र चाहिँ के के छ अब हेर्नु जान्छौँ है, हजुरहरूलाई देखाउँछु अब भित्र के के छ भनेर है त। यहाँ चाहिँ टिकट काउन्टरको लोकेसन रहेको छ र मैले चाहिँ भर्खरै नेपाली 700 रुपियाँ तिरेर टु वे टिकट लिइसकेको छु र अब यताबाट चाहिँ हामीहरू केबल कार चढ्ने ठाउँतिर जाँदैछौँ। टिकट प्राइसिङको कुरा गर्नुपर्दा चाहिँ नेपालीहरूको लागि up and down two way टिकटको चाहिँ 700 रुपियाँ लिने गरेको रहेछ। अनि त्यसै गरी सार्क कन्ट्रीको फरेनरहरूलाई चाहिँ 800 रुपियाँ अनि सार्क कन्ट्री र नेपालीहरू बाहेक अन्य टुरिस्टहरूलाई चाहिँ $9 लिने गरेको रहेछ। यसमा टिकट है, टिकट चाहिँ काटिसकेको छ। अब हामी जाँदैछौँ केबल कार चढ्नलाई। Beautiful bright sunny day. मनोकामनाको केबल कार त चढियो, अब यहाँको चाहिँ कस्तो छ let's find out होइन त। नमस्ते नमस्ते। हस् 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 हस्, thank you very much. ल हाम्रो केबल कार आइसकेको छ।
Okay. Okay. So we got it, huh?
ल अब चाहिँ हाम्रो अन्नपूर्ण केबल कार राइड पनि सुरु भइसकेको छ र हामी यहाँ स्टिल साइडमा देख्न सक्छौँ कि कन्स्ट्रक्सन वर्कहरू चाहिँ टोटल्ली कम्प्लिट भइसकेको छैन रहेछ। Still construction is going on. माथि जाँदा जाँदै फेवातालको निकै नै राम्रो भ्यू पनि देख्न सकिन्छ यो केबल कारबाट। यात्राको बिचबिचमा हामीहरू गाउँको रमणीय दृश्यहरू, किसानहरूको खेतीपाती, त्यहाँका गाउँका बस्तीहरू अनि त्यहाँका रहनसहनहरू राम्ररी अवलोकन गर्ने मौका समेत पाउन सक्छौँ।
कोभिडको कारणले गर्दाखेरि प्लस लो टुरिस्टले गर्दाखेरि होला, अहिले चाहिँ टेम्पोररी टाइम टेबल अनुसार बिहानको 10 देखि साँझको 4 बजेसम्म मात्रै चल्ने रहेछ यो केबल कारहरू चाहिँ। सो बुझ्दै जाँदाखेरि चाहिँ पछि पछि फ्युचरमा टुरिस्टहरूलाई नै टार्गेट गरेर बिहानको 4 बजेदेखि नै केबल कार रन गर्ने प्लानहरू भइरहेको रहेछ, जसले गर्दाखेरि चाहिँ मर्निङ सनराइजहरू हेर्न जानलाई निकै नै सजिलो अनि छिटो र छरितो माध्यम पनि बन्न सक्नेछ यो केबल कार। समयको कुरा गर्नुपर्दाखेरि चाहिँ तल सेदी बगरबाट माथि सारङकोटसम्म आइपुग्दाखेरि जम्मा जम्मी 9 मिनट मात्रै लाग्ने रहेछ। अनि बिचबिचमा यात्राको कुरा गर्दाखेरि केबल कार राइड चाहिँ एकदमै स्मुथ नै अनुभव भयो हामीहरूलाई। अन्नपूर्ण केबल कार स्टेसनको हाललाई चाहिँ सफ्ट ओपनिङ मात्रै भएको र निर्माण कार्यहरू पनि 100% कम्प्लिट नभइसकेको हुनाले यहाँ माथि हामी देख्न सक्छौँ कि अब्जर्भेसन डेस्कहरू पनि कन्स्ट्रक्सन फेजमै रहेको छ र टोटल्ली कम्प्लिट चाहिँ भइसकेको छैन अहिले चाहिँ। र यो गेट चाहिँ अन्नपूर्ण केबल कारको माथि सारङकोटमा रहेको एक्जिट गेट रहेको छ, जहाँबाट चाहिँ हामी सारङकोटको भ्यू पोइन्टसम्म जान सक्छौँ। र यो बाटोबाट सिधै गयो भने चाहिँ हामी सारङकोटको भ्यू टावरसम्म पुग्न सक्छौँ। Now here are some of the drone shots of Annapurna Cable Car Station.
आजको हाम्रो यो अन्नपूर्ण केबल कार राइड पनि लगभग लगभग सकिएको छ। हामी माथि गयौँ अनि ड्रोन सटहरू पनि लियौँ राम्रो राम्रो है। अब तल झर्छौँ, तल झरेर अब घर गएर एडिट गर्छु। हजुरहरूलाई यो भिडियो पनि मनपर्छ होला भन्ने आशा गर्दछु। ल, आजको यो भ्लग पनि अब यत्तिकैमा सकिन्छ होला। भ्लगहरू बनाउँदै गर्छु है। सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। Thank you very much भन्दै नमस्कार, बाई बाई।